हे तारा भन्दा रैजाउँ रैजाउँ, तारा भन्दा रैजाउँ रैजाउँ, जुन भन्दा बुढी जाउँ, भन भिनाजु तै भन्साली।
देउडा विशेष अझै भनौँ सुदूरपश्चिमेली गीत सङ्गीत कतिको सुन्नुहुन्छ, जस जसले सुन्नुहुन्छ उहाँहरूको लागि आजको यो भिडियो एकदमै स्पेसल हुनेवाला छ।
पहिल्यै पाला बम्मै गया ते कुन रेल क्या भयाको घटना सबै गीत बनाइ लेखे।
वरिष्ठ देउडा गायक राजाराम भाट चर्चित एउटा यस्तो नामलाई आज मैले यस भिडियोमा लिएर आएको छु। उहाँसँग रमाइलो कुराकानी गर्छु, अन्तरङ्ग कुराकानी हुन्छ। राजाराम भाटजीको बारेमा धेरैले नथाहा पाउनु भएको कुराहरू आज म कोट्याउने प्रयास गर्छु। कतिसम्म भन्नु?
श्रीमती दुईटा,
दुईटा श्रीमती
छोराछोरी छन्, साँच्चीकै छन्।
साँच्चीकै दुईटा हो कि कसो? अच्छा, कति कति वर्षको उमेरमा बिहे गर्नुभएको? दुईटा श्रीमती सँगसँगै त होइन होला?
सँगसँगै त होइन, अब अलि फरक फरकमा।
कति कति वर्षमा? जवानीमै गर्नुभयो कि अब अहिले बुढेसकालमै गर्नुभयो कि?
जवानीमा त एउटा बित्यो। हे कालपनले नैन हे मर्न पन सकिँदैन।
ओहो, यो मुटुमै टच गर्ने किसिमको कस्तो मिठो। हेलो टिकापुर दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन म अङ्कित उप्रेती। दर्शकबिन आज म कैलालीको टिकापुरमा छु र आजको यो भिडियो एकदमै स्पेसल, एकदमै चाहिँ देउडा विशेष अझै भनौँ सुदूरपश्चिमेली गीत सङ्गीत कतिको सुन्नुहुन्छ, जस जसले सुन्नुहुन्छ उहाँहरूको लागि आजको यो भिडियो एकदमै स्पेसल हुनेवाला छ। आजको यो भिडियोमा मैले एकजना यस्तो अतिथि लिएर आएको छु जो सुदूरपश्चिमको भाषा संस्कृतिलाई एकदमै बचाउन उहाँको धेरै ठुलो योगदान छ। देउडा गायक, वरिष्ठ देउडा गायक, नाम राजाराम भाट। धेरैले सुन्नुभएको छ उहाँको गीत, उहाँको भिडियोहरूमा उहाँको अनुहार खासै धेरै आउँदैन, उहाँको आवाज चाहिँ मान्छेहरूले धेरैले सुन्नुभएको छ। राजाराम भाट, राजाराम भाट चर्चित एउटा यस्तो नामलाई आज मैले यस भिडियोमा लिएर आएको छु। उहाँसँग रमाइलो कुराकानी गर्छु, अन्तरङ्ग कुराकानी हुन्छ। राजाराम भाटजीको बारेमा धेरैले नथाहा पाउनु भएको कुराहरू आज म कोट्याउने प्रयास गर्छु। कतिसम्म भन्नुहुन्छ त्यो त उहाँको कुरा भयो। स्वागत छ सर तपाईँलाई।
धन्यवाद सबैलाई।
के छ हालखबर?
एकदम ठिक छ।
आराम हुनुहुन्छ?
हजुर,
कति वर्षको हुनुभयो तपाईँ?
म ठ्याक्कै 53 वर्षको भयो अहिले।
53 वर्ष हुनुभयो।
हजुर,
घर कता?
पुर्ख्यौली अछाम कमलजार नगरपालिका वार्ड नम्बर 7 क्वाल्लेको, हाल अहिले कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 बौनिया बजारमा बस्छु।
बौनियामा बस्नुहुन्छ।
हजुर,
धेरैले हजुरलाई चिन्नुहुन्छ, मैले अघि पनि सम्बोधन गरेँ हजुरको बारेमा। नाम राजाराम भाट भन्ने कुरा धेरैलाई थाहा छ, तर बिचमा तपाईँ अहिले चाहिँ 1-2 वर्ष भयो राजाराम भाटको गीत सङ्गीत आइरहेको छैन, अलिकति ब्याक हुनुभएको, हराउनु भएको भन्ने आभास धेरैले गर्नुहुन्छ। अहिले फिलहाल के गरिराख्नु भएको छ हजुर चाहिँ?
मैले जीविका पार्जन गर्नको लागि एउटा पसल गरिरहेको छु, भाँडा पसल छ। अब हराएको त म छैन, किनभने
होइन, त्यो आभास गरिरहेछन् भन्न खोजेँ मैले, हराउनु भएको त छैन, अहिले यहीँ हुनुहुन्छ होइन?
छैन पक्कै पनि हो। अब कारण आर्थिकले पनि होला सायद, अब आर्थिक बिना त कुनै।
के छ त्यो कारण आज प्रश्न चाहिँ हामी चाहिँ सुन्न चाहन्छौँ र धेरैजना दर्शकले पनि सुन्न चाहिराख्नु भएको छ। यति राम्रो गायकको गीतहरू किन आइरहेको छैन भन्ने तपाईँको फेभरेट, तपाईँका फ्यानहरू धेरै हुनुहुन्छ नि होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर,
के छ त्यस्तो समस्या के भयो र तपाईँ चाहिँ एउटा स्थिर रूपमा चाहिँ अहिले बसिराख्नु भएको छ?
मसित छ, प्रतिभा छ, मैले कारण भनिसकेँ।
आर्थिक
आर्थिकले किन भन्दाखेरि पहिला जति बेला अडियो चक्काहरू बिक्थे त्यति बेला 2-4 रुपियाँ हामीले रोयल्टी पाउँथ्यौँ।
क्यासेटको जमाना थियो,
त्यसबाट धेरै केही नाफा नभए तापनि लगानीसम्म उठाइन्थ्यो अनि त्यसरी चल्थ्यो भने अहिले अब त्यो सिस्टम हराएपछि अहिले एकदमै गाह्रो जमाना आयो।
अहिले युट्युबको जमाना छ र युट्युबमा पनि अहिले राम्रो यदि तपाईँले चाहिँ च्यानलमा हाल्नुभयो भने गीत नचल्ने भन्ने छैन, होइन?
हजुर,
तर त्यो गीत उत्पादन गर्दाखेरि नै चाहिँ समस्या भएको हो कि गीतको प्रबन्धनको बेलामा समस्या भइरहेछ?
समस्या अब एकदमै कुरो आर्थिकै हो, किनभने अब धेरै लगानी लगाउनु पर्ने, भिडियो बनाउन 1.5-2 लाख खर्च गर्नुपर्ने, अनि त्यो लगानीको केही पनि नहुने के, बालुवामा पानी हाले जस्तै हुने, त्यसो भावनाले त्यो अहिले मैले गर्न सकिरहेको छैन। तैपनि निरन्तरता दिइरहेको छु अनि सबै अझै साथीहरूबाट मैले साथ सपोर्ट पाएँ भने अझै के गर्छु भन्ने ममा एउटा छ, अझै गर्न सक्छु, म हराएको छैन।
यो राजाराम भारजीको नाम अहिले होइन, धेरै अगाडिबाट म जे होस् मेरो उमेर पनि धेरै नै सानो भएको बेलाबाट चाहिँ तपाईँको गीत सङ्गीत सुन्दै आइरहेको। खासमा तपाईँ कति वर्षको उमेरदेखि गीत गाउन थाल्नुभएको?
मैले भन्नुपर्दाखेरि उसरी म बाल्यकालदेखि नै, सानै उमेर हुने बेलादेखि नै एकदमै रुचि राख्ने अनि मेलापात चाडपर्व होइन, गोठालो गएको बेला अछाम हुँदाखेरि मैले गाउँथेँ।
कति वर्ष?
अब एउटा कुरा आउँछ, कसको प्रेरणा पाएर यो क्षेत्रमा प्रवेश गर्नुभयो भन्ने कुरा पनि प्रश्न आउँछ र म कसैको प्रेरणा नपाएर कुनै एकजना व्यक्तिको नाम लिन चाहन्न। अनि सबैले प्रशंसा गर्थे मेरो, तर एउटा लाज मान्ने बानी पनि थियो र म लजाउँथेँ गीत गाउन। अनि सबैले मन पराएर त कलाकार हुन सक्छस् भनेपछि ममा एउटा आफैमा हौसला जागेर म काठमाडौँ गएर रेडियो नेपालमा स्वर परीक्षण दिएर पास भएर त्यसपछि म यो क्षेत्रमा प्रवेश गरेँ।
ओ, त्यो कुन उमेर थियो?
त्यति बेला 25 वर्षको उमेरदेखि
25 वर्षको उमेर। मतलब अब त्यहाँबाट अहिले अझै 25 वर्ष तपाईँले बिताइसक्नु भएको छ।
बिताइसकेँ।
पहिलो गीत कुन थियो तपाईँको?
पहिलो गीत
तपाईँले जुन स्वर परीक्षण गरिसके पछाडिको पहिलो गीत
एल्बम साली भिना भन्ने मैले बजारमा ल्याएको थिएँ।
सुनिदिउँ। अब यो पहिलो गीत राजाराम भारजीको पहिलो गीत, जीवनकै पहिलो गीत, उहाँले रेकर्ड गर्नुभएको गीत, त्यो सुन्छौँ र त्यसभन्दा पछाडि अन्य थप कुराकानी गर्नेछु म।
पहिलो गीत साली भिना भन्ने एल्बम मैले निकालेको थिएँ र साली भिनाबाटको एउटा गीत गाउँछु है त।
हुन्छ,
हे हत्केलीमा दाग बसिगो, हे हत्केलीमा दाग बसिगो, हाँसीका गाजाको, हे भन भिनाजु तै भन्साली। स्वर सुन्या मन चम्कन लाग्यो, स्वर सुन्या मन चम्कन लाग्यो, हे हारमोनी बाजाको, भन भिनाजु तै भन्साली।
अच्छा,
हे तारा भन्दा रैजाउँ रैजाउँ, तारा भन्दा रैजाउँ रैजाउँ, जुन भन्दा बुढी जाउँ, भन भिनाजु तै भन्साली। यहीँ बसौँ कि घर भइजाउँ, यहीँ बसौँ कि घर भइजाउँ, लैजाउँ कि छोडी जाउँ, भन भिनाजु तै भन्साली। पहिलो एल्बमबाटको मैले एउटा गीत चाहिँ सुनाएँ। अर्को एउटा ठाडी भाका पनि छ,
ठिक छ, अहिले एकैछिनमा सुनाउँ त्यो। कस्तो मजाको त्यो चाहिँ भिनाजु र सालीको संवाद रहेछ होइन? यो गीत आइसके पछाडि साङ्गीतिक बजारमा के के कस्तो चर्चाहरू चाहिँ त्यो बेलामा चलेको थियो?
त्यसको लगत्तै मैले एउटा
तपाईँले नै तपाईँको यो गीत आएपछि प्रशंसाहरू के कस्तो आयो?
अनि राम्रै आयो। अनि त्यस पश्चात मैले एउटा बम्बईको खबर भन्ने गीत बेलामा बजारमा ल्याएँ।
त्यही गीत तपाईँको बेस्ट गीत हो होइन?
हो, एकदमै, किनभने मैले
तपाईँको जिन्दगी मैले पनि थाहा पाएको कुरा छ यो चाहिँ। त्यो गीतले धेरैले चाहिँ राजाराम भाट भनेर चाहिँ
चिनाएको
चिनाएको, तपाईँलाई चिनाउने गीत पनि त्यही नै हो।
त्यही नै हो।
सुनिदिउँ, त्यो सुनिदिउँ, त्यस पछाडि बाँकी कुराहरूमा।
त्यो यस्तो थियो, जुन गरिबीका कारणले परदेशी परेको कथा व्यथा छ, त्यसमा म परदेशतिर लागेँ। त्यसमा मैले जति दुःख पाएँ नि, जुन ठाउँमा मैले दुःख पाएँ, भाँडा माझेँ, फर्केर आउँदाखेरि फेरि लुटिएको रियल घटना छ है त। रियल घटना मैले त्यही गीतलाई मैले एकदम रियल घटना हो।
तपाईँको जिन्दगीको रियल घटना हो त्यो।
म त्यहाँ मैले दुःख पाएको, फर्केर आउँदाखेरि लुटिएको, त्यसैलाई मैले गीत बनाएर बजारमा ल्याएँ, बम्बईको खबर हो भने त्यसैले एउटा सबैको जीवनीसँग मेल खायो, एकदमै चर्चामा आयो, मलाई राजाराम भाट भनेर चिनायो।
अच्छा, बम्बई तपाईँ बम्बई जानुभएको थियो काम गर्नकै लागि, चिनायो। सुनिदिउँ, त्यस पछाडि बाँकी कुरा गरौँ।
सुरुमा श्रीमान श्रीमती बिचको छ दोहोरी, घरबाट जाँदाखेरिको एक टुक्का त्यो सुनाउँछु पहिला। बस्नु आफ्नै घर जान्छु प्यारी पराई देश, बस्नु आफ्नै घर, छोडे तेरा भर जे गर्नु सोप गर्नु, छोडे तेरा भर भनेर श्रीमानले भनिसकेपछि श्रीमतीले बन्दुकको गोली साइको वचन लाग्यो मलाई, बन्दुकको गोली मलाई छोड्ने बोली किन भयो निष्ठुरी मन, मलाई छोड्ने बोली भनेर परदेश लागेको कथा व्यथा छ। त्यसपछि अर्को एउटा गाउँघरका दाजुभाइ यौ मेरो कुरा सुन, जो नेपाली बम्बई जान्छन् नजानुहोस् भन, मेरा त बेला पाडी भयो या बम्बईमा गएर आज मैले बस्नु पर्यो दुखारी भएर। पहिल्यै पाला बम्बई गया ते कुन्यारेल क्या भएको घटना सबै गीत बनाइलेखे। त्यसपछिका अन्य थुप्रै गीतहरू छन्।
स्वदेशमै काम गरौँ भन्ने हिसाबले एउटा चाहिँ स्वदेशको माया, देशको माया स्वरूप चाहिँ तपाईँले गीत निकाल्नुभयो, राम्रो मानिदिनु भयो धेरैले।
त्यो गीतले अघि पनि भने मैले फेरि एकदमै चल्यो, धेरै चक्काहरू बिक्री भए। त्यहीबाट नै म
अब अलिकति पारिवारिक कुरा गरौँ।
हजुर
घरमा को को हुनुहुन्छ हजुरको?
घरमा श्रीमती दुईटा,
दुईवटा श्रीमती?
छोराछोरी छन्, साँच्चीकै छन्।
साँच्चीकै दुईवटा हो कि कस्तो? अच्छा, कति कति वर्षको उमेरमा बिहे गर्नुभएको? दुईवटा श्रीमती सँगसँगै त होइन होला?
सँगसँगै त होइन, अब अलिक फरक फरकमा।
कति कति वर्षमा? जवानीमै गर्नुभयो कि अब अहिले बुढेसकालमै गर्नुभयो कि?
जवानीमा त एउटा बित्यो,
ए
पहिलाको बित्यो, त्यसपछि सेकेन्ड भयो।
ए बितिसकेपछि गर्नुभएको?
हजुर
ए, म त दुइटै श्रीमतीलाई सँगै राखिराख्नु भएको छ कि भन्ने त्यो सोचाइ भयो नि त।
होइन, अहिले पनि दुईवटा छन्,
ए, एउटा बितिसकेपछि फेरि दुईवटा,
अहिले पनि दुईवटा छन्।
कस्तो यो रहर हो कि बाध्यता हो कि के?
यसमा कारण त धेरै हुन्छन्, अब रहर भयो भने अब जे भयो भने।
ल ठिकै छ, त्यो तपाईँको पर्सनल कुरा भयो होइन। छोराछोरी कति छन् भन्नुभयो?
पाँचवटा, दुईवटा छोरी दुईवटा बाटा गरेर पाँचवटा।
पाँचवटा, दुवै श्रीमतीहरूबाट पाँचवटा छोराछोरी।
हजुर
घर गृहस्थी राम्रै छ
अब ठिकै छ भन्नु पऱ्यो,
नै भन्नाले मनमुटाव त्यस्तो हुने छ कि ठिक छ?
त्यस्तो केही छैन, त्यस्तो छैन, ठिकै छ, ठिकै छ।
अनि अहिले बाउनियामा हुनुहुन्छ, कैलालीको बाउनियामा भाँडा पसल गरेर बसिराख्नु भएको छ।
पाउनेमा हजुर
व्यापार कस्तो छ?
त्यस्तै त्यस्तै छ, अलिकति अब गाह्रै छ, ठिकै छैन, ठिक छैन भन्नु पऱ्यो।
त्यति ठिक छैन। तपाईँलाई धेरै व्यक्तिहरूले रुचाउनु भएको थियो त्यो बेलामा, आजभन्दा 25-26 वर्ष अगाडि होइन?
हजुर
र अहिलेसम्म पनि धेरै व्यक्तिहरूले राजारामजी तपाईँ हराउनु भएको छ, तपाईँले गीत ल्याउनुपर्छ भन्ने सपोर्ट गर्ने व्यक्तिहरू त हुनुहुन्छ होला।
छन्,
एउटा स्टेबल भएर बस्नु भएको थियो, अब त्यो हुँदैन, अब गीत आउँछ अथवा के हुन्छ?
अझ आउँछ, आउँछ।
आउँछ। अनि गीत तपाईँ लेख्ने पनि हो कि गीत गाउने मात्रै?
म लेख्छु पनि, अनि कतिपय गीत त मैले अरूले को रचनामा पनि मैले गाएको छु।
गाउने आफैले लेखेको आफैले गाएको गीतहरू पनि छ?
छ,
सुनिदिउँ, त्यो सुनौँ न।
अब धेरै गीतहरू छन् होइन, मैले जुन सुनाएँ त्यो बम्बईको खबर अघि, त्यो पनि आफै लेखेको हो, आफै लेखेको हो।
ए आफै लेख्नु भएको?
अनि अन्य गीतहरू अरू पनि छन्।
अरू पनि छन्, एउटा सुनौँ न।
एउटा ठाडी भाका सुनाउँछु है त।
हुन्छ, हस्।
कै ठौर बाँसहरू, कै ठौर बाँसहरू, कै ठौर रमाइलो होला। अब क्यासहरू, अब क्यासहरू, आधा जीवन त्यसै बाइगो। जीवन त्यसै गइगो, जीवन त्यसै गइगो, कल्पना मनैमा रैगो। धोको अधै रैगो, धोको अधै रैगो, आत्मा सन्तोष नभएर। यो मेरो पहिलो एल्बम साली भिनाबाटको एउटा ठाडी भाका सुनाएँ। अनि 20औं एल्बम छन् मेरा। प्रत्येक एल्बममा मैले प्रत्येकमा ठाडी भाका सुनाएको गाएको छु। ठाडी भने पछि एउटा त्यो हिमालदेखि पहाडसम्म, पहाडदेखि तराईसम्म, उकाली ओह्राली, मेलापात, चाडपर्वमा जति बेला पनि गाइने एउटा उराठ लाग्ने गीत हो यो ठाडी भाका। मैले प्रत्येक एल्बममा ठाडी भाका गाएको छु। यो हाम्रो एउटा चिनारी हो, पहिचान हो। यसको हामीले संरक्षण गर्नुपर्छ भन्ने मेरो एउटा मान्यता हो, कर्तव्य हो, सबैको हाम्रो दायित्व हो। मैले ठाडी भाकालाई विशेष गरिकन
देउडा कति गाउनुभयो, ठाडी भाका कति गाउनुभयो अहिलेसम्म?
यो देउडा भन्ने छुट्टै होइन, किन भन्दाखेरि यो लोक अन्तर्गत नै पर्छ है।
छुट्टै त होइन भन्नाले ठाडी भाका र लोक अन्तर्गत नै पर्छ।
अनि देउडाका पनि छुट्टै छुट्टै विशेषता छन्। जो ठाडी भाकाको छुट्टै विशेषता छ, होरी, धमारी, न्याउले, पुत्ला अन्य थुप्रै छन्, जसमा होरी धमारीमा पुराना राजा रजौटाका बारेमा व्याख्या गरिएको हुन्छ, यस्तो हुन्छ। अनि त्यो देउडा भन्ने जुन खेल खेलिन्छ त्यो विशेष गरिकन हुन त न्याउले हो, त्यो न्याउले खेल हो अन्य अब देउडा भनिन्छ। त्यसमा बुढादेखि बालासम्म, बालादेखि वृद्धसम्म सबैले जुन झुमेर खेल्छन् त्यसलाई न्याउले खेल भनिन्छ। हजुरको मैले यसरी भन्छु, न्याउले खेल हो।
अहिलेसम्म चाहिँ कतिवटा गीत गाइसक्नु तपाईँले चाहिँ?
मैले 500 भन्दा पनि बढी गाइसकेँ
500वटा भन्दा बढी।
हजुर। 20-22वटा मेरो अब एउटा एल्बममा मैले पहिला 6-7वटा गीत गाएको छौँ। अहिले एउटा गीतले अब एउटा एल्बम बन्छ भने त्यति बेला अब त्यो
त्यो 500वटा गीतमध्ये चाहिँ सबैभन्दा तपाईँलाई मनपर्ने गीत चाहिँ कुन हो?
भन्छन् नि, हरेक आमालाई आफ्नो सन्तानप्रतिको माया उत्तिकै नै हुन्छ अरे।
त्यो लाग्यो, तर कुनै अब कान्छोलाई बढी माया गर्ने, जेठोलाई माया गर्ने पनि हुन्छ नि त।
हरेक आमालाई सन्तानप्रतिको माया उत्तिकै नै हुन्छ अरे। मैले जति पनि गीत 500 गीतमध्ये मैले जति पनि अब गाएँ त्यो सबै मेरो लागि अब मलाई नै मनपर्छ।
त्यही पनि फेभरेट भन्ने हुन्छ एउटा।
मैले अघि पनि भने बम्बईको खबर सबैले मन पराएको,
त्यसले तपाईँलाई चिनाएको, त्यो कारणले गर्दा त्यो अलि
सबैले दर्शकले मन पराइदिएको उत्कृष्ट लाग्छ।
अरूभन्दा उत्कृष्ट लाग्छ अलिकति।
उसरी मैले
अब अलिकति छाडापनको कुरा गरौँ। अहिले देउडा गीतमा अब एकदमै छाडा किसिमका देउडा गीतहरू धेरै आइरहेका छन्।
हजुर
तपाईँहरूको पालामा त्यो किसिमको देउडा थिएन होइन?
थिएन।
अहिले शब्द पनि अति नै त्यो सुन्न पनि नसकिने किसिमको शब्दहरू पनि हुन्छ होइन?
छन्,
र केही चाहिँ यस्तो शब्दहरू हुन्छ कि घुमाएर चाहिँ अर्थ चाहिँ नराम्रै आउने हुन्छ, बुझ्नुभयो नि तपाईँले होइन?
बुझेँ।
यो कुराले तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? एउटा तपाईँ वरिष्ठ देउडा एउटा गायक एउटा सर्जक भएको हिसाबले मैले यो सोधेँ तपाईँलाई।
यो विषयमा एउटा हुन त नयाँ जेनेरेसनको माग पनि हो, त्यो छुट्टै छ। जुन समाजमा हामी बसेर अलिकति नपस्ने खालको यस्ता छाडा शब्दहरू प्रयोग नगरिकन म नयाँ कलाकार साथीहरूलाई पनि यही भन्ने गर्छु र यही सन्देश मैले यहाँबाट दिन चाहेँ। यो नगरिकन जुन ठाउँमा जुन गीत गाइन्छ ठेट भाषा प्रयोग गर्नुपर्छ, त्यो हाम्रो पहिचान हो, त्यसरी हामीले जानुपर्छ, यसरी गाउनुपर्छ भनेर म भन्न चाहन्छु।
र अहिले एउटा ब्याटल भन्ने पनि आयो, देउडा ब्याटल सुन्नुभएको छ कतै?
सुनेछु,
त्यो कस्तो लाग्छ?
त्यही त भने मैले अब होइन, त्यो नभइकन कुनै ठाउँको पहिचान त्यो ठाउँको लोक संस्कृतिले चिनाउँछ भने हाम्रो पहिचान के त? कुनै त्यो ब्याटल स्याटल होइन। हाम्रो पहिचान हाम्रो संस्कृति हाम्रो वेशभूषाले चिनाउने हो। यसको हामीले यो लोप हुन दिनु भएन, यसको संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्तिम अन्तिममा छौँ, अलिकति लोकप्रियताको कुराकानी गरौँ। तपाईँ 25 वर्ष अगाडि पनि जुन पहिलो गीत तपाईँको साली भेना निस्क्यो, त्यस पछाडि बम्बईको खबर भन्ने निस्क्यो होइन?
हजुर,
त्यति बेला राजाराम भाटको लोकप्रियता जुन थियो अहिले त्यही छ। त्यो बेलामा क्यासेट बिक्थ्यो, अहिले युट्युबमा चाहिँ भिडियो हालिन्छ। जस्तो कि अब सम्मानहरू, तपाईँलाई गर्ने सम्मान एउटा वरिष्ठ कलाकार भनेर मेला महोत्सवहरूमा आयोजकहरूले बोलाउने सम्मान गर्ने त्यो किसिमले सम्झिराख्नु भएको छ कि बिर्सिसक्नुभयो? तपाईँलाई मैले खोट लाउनु खोजेको होइन कि तपाईँलाई माया गर्ने मान्छेहरूले बिर्सिनु भएको छ कि अझै पनि सम्झिराख्नु भएको छ?
पटक्कै बिर्सेको छैनन्, किनभने अब अलिकति देशको माहौल पनि अहिले यस्तै छ, किनभने मेला महोत्सव पनि लागिरहेको छैन।
अहिले त
अनि जुन सुदूर बिर्सिनु हुँदैन भन्ने मेरो मान्यता हो।
सम्झिनुपर्छ, बिर्सिनु हुँदैन भन्ने कुरा हो क्या हाम्रो।
र सुदूरपश्चिममा मेला महोत्सव लाग्दा अनि सुदूरपश्चिमको कलाकारलाई ग्राह्यता नदिकन पूर्वदेखि होइन यस्तो कलाकारलाई बढी बढी पारिश्रमिक दिएर बोलाउने गर्छन्, त्यो अलिकति हेर्दै जस्तो लाग्छ।
कहिलेकाहीँ तपाईँलाई ऊ लाग्छ कि नै, जस्तो यो लोक गीत गाउने कलाकार हुन्छ नि, राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, हजुर पनि राष्ट्रिय कलाकार नै हो होइन?
हजुर,
तर त्यो मैले चाहिँ देउडा गाएँ, म अलिकति चाहिँ पछाडि भएँ, लोकगीत गाउने कलाकार त अगाडि भए भनेर अलिकति मनमा त्यस्तो लाग्छ भन्नाले त्यो हिसाबले हेरिन्छ नि त। वास्तविक कुरा तपाईँले पनि अघि भन्नुभयो,
त्यो छैन, किनभने म पनि त्यही ठाउँमा छु, त्यस्तो लाग्दैन मलाई।
लाग्दैन। सम्मान गरिराख्नु भएको छ, पाउनु भएको छ।
पाएको छु मैले सम्मान। हजुर,
अन्तिममा अब एउटा गीत सुनाइदिनुहोस्, त्यसभन्दा पछाडि बिदा आउला। मनपर्ने गीत मध्येकै।
फेरि पनि मैले ठाडी भाका नै गाउँछु है त।
हुन्छ हुन्छ।
हे हिमालय टल्की हे हिउँ पड्यो पर्वत माल, हे जोबन भाइको ढल्की हे नभएर मनका जन, हे वन पाखा मेला फुल फुल्या हुन् रङ्गी चङ्गी, हे सम्झी ल्याया बेला क्या कलेजी काटिनो छ। हे झुलाउना दा खोइजान हे बारीमा फल फुलारी होइजान। हे कि उड्ने पाख होइजान कि नलागौ खरी सौराई। हे कारै जन्म्या थली हे कहाँ छुटी जीवन की साथी। हे यो हृदय जली हे जिन्दगीको आधा भइगयो। हे अगाडिका दिन त अब फर्की आउने छैन। हे घरबारीको चिन्ता मैकी हो कि सबैलाई हो। हे रात मसिन हे दिउँसो मन बैरागी हुन। हे कालपन लिन हे मर्न पन सकिँदैन। हे कालपन लिन हे मर्न पन सकिँदैन।
ओहो, यो मुटुमै टच गर्ने किसिमको कस्तो मिठो आनन्द दियो भनेको। ल अब अन्तिममा के भन्नुहुन्छ? अब यो मिठो बसाइ आज टिकापुरमा भएको छ, बौनियादेखि आउनुभयो, हाम्रो निम्तोलाई स्वीकार गरेर यो अनुभव, यो बसाइ कस्तो लाग्यो र आफ्नो जति पनि माया गर्ने दर्शकहरू हुनुहुन्छ, फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
यो हेलो टिकापुर हेरेर बसिराख्नुभएका सम्पूर्ण लाखौँ लाखौँ दर्शकहरूलाई म के भन्न चाहन्छु भने जुन अगाध माया दिइराख्नु भएको छ, आगामी दिनहरूमा पनि मैले यो माया पाइरहनेछु भन्ने आशामा छु। र तपाईँहरूलाई पनि म जुन कुरा राख्ने अवसर दिनुभयो अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा मेरो भनाइ यति नै हो।
ओके, राजाराम भाट सरलाई धेरैभन्दा धेरै धन्यवाद र धन्यवाद तपाईँहरूले पनि यतिन्जेलसम्म हेरेर बसिदिनु भयो भिडियो। धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला। देउडा हाम्रै सुदूरपश्चिमको लोक संस्कृति, एउटा भाका, यसलाई प्रवर्धन स्वरूप यो मर्नु हुँदैन भन्ने उद्देश्यको साथमा चाहिँ आज मैले वरिष्ठ देउडा गायक राजाराम भाटजीलाई लिएर आएको थिएँ। के कस्तो लाग्यो भिडियो, आफ्नो विचार सल्लाह सुझाव कमेन्ट बक्समा लेख्नुहोला भन्दै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। राजाराम भाटजी हराउनु भएको छैन, उहाँले आफै भन्नुभएको छ र चाँडै उहाँले नयाँ गीत लिएर आउनुहुन्छ। सबैले माया गरिदिनु होला, साथ दिनुहोला भन्दै म अङ्कित बिदा हुन्छु। गोविन्द सरलाई क्यामेरामा सहयोग गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद। नमस्कार।